दिनमा जुन प्रश्न गर्नुभएको थियो, जुन मनुष्यको मृत्यु निकट आएको छ त्यो मनुष्यले के गर्नुपर्छ? र शुकदेवजी महाराज त्यही सवालको जवाब दिँदै हुनुहुन्छ। राजन, हजुरको जुन प्रश्न छ यो प्रश्नमा जगतको कल्याण छुपेको छ। आजकलका मनुष्यहरू यदि साधु सन्तको पनि दर्शन गर्छन् भने केवल आफ्नो भलाइको लागि प्रश्न गर्छन्। मैले त सुनेको धेरैजना भक्तहरू भेट्नको लागि आउनुहुन्छ, म यहाँको कुरा गर्दै छैन, अन्तकै कुरा गर्दैछु। धेरैजना भेट्न आउनुहुन्छ र आफ्नो घरको समस्या सुनाउनुहुन्छ। हाम्रो घरमा धेरै झगडा हुन्छ, के गर्ने? पति पत्नी बीचमा लडाइँ हुन्छ, केही त उपाय होला। आफ्नै सवाल आफ्नै कल्याणको लागि प्रश्न गर्नुहुन्छ। त राजा परीक्षितलाई यहाँ प्रश्न गर्ने मौका मिल्यो। उहाँले शुकदेवजी महाराजसँग प्रश्न गर्नुभयो, जुन व्यक्तिको मृत्यु समीप छ, नजिक छ, त्यो व्यक्तिले के गर्नुपर्छ? शुकदेवजी महाराज सुन्ने बित्तिकै भन्नुहुन्छ, महाराज हजुरको यो प्रश्न सुनेर मेरो मन आनन्दित भयो। दुनियाँमा जन्म लिएका हर प्राणीको मृत्यु 7 दिनभित्र नै हुन्छ। मेरो हजुरहरूको सबैको मृत्यु 7 दिनभित्र हुन्छ। अब हजुरहरू विचार गर्दै हुनुहुन्छ होला कसरी हुन्छ 7 दिनभित्र। सज्जन वृन्द, आइतबारबाट शनिबारसम्म गन्दा कतिवटा दिन छ? थोडा जोडले भन्नु न। 7। आठवां दिन त छैन नि, 7 दिन छ। र हाम्रो जन्म पनि यही 7 दिनको भित्र हुन्छ, मृत्यु पनि 7 दिनको भित्र हुन्छ। चाहेर पनि 7 दिनबाट बाहिर मर्नै पाइँदैन। त्यसै कारणले महाराज हजुरको जीवनमा 7 दिन छ। यो 7 जुन सङ्ख्या छ नि, यो सङ्ख्या अत्यन्त महत्त्वपूर्ण रहेको छ। महाराज परीक्षितलाई 7 दिनमा मर्ने श्राप लाग्यो। दिन पनि 7वटा हुन्छ, रङ पनि 7वटा हुन्छ। यसै अहिले त धेरैवटा रङ भइसक्यो, तर विशेष रङ 7वटा मानिएको छ। लोक पनि 7वटा हुन्छ। यदि हजुरहरूले राम कथा सुन्नुभएको छ भने रामचरित मानसमा काण्ड पनि 7वटा नै छ। यो 7 सङ्ख्या अत्यन्त महत्त्वपूर्ण रहेको छ। र भागवत महापुराणको कथा पनि केवल 7 दिनको हुन्छ। प्यार से बोलो
राधे राधे।
तर यहाँ त 1 महिनाको छ। यहाँ केवल भागवत महापुराण नै, शिव महापुराण, राम कथा, अन्य पुराणहरूलाई पनि हजुरले श्रवण पान गर्नुहुनेछ। यो 1 महिनाको विशाल महायज्ञ भइरहेको छ। 7 दिन नियम हो भागवतको। तर हामीहरूले भगवानको कथा श्रवण गर्न चाह्यौँ भने सधैँभरि सुन्न पाइन्छ। प्रभुको लीला महिमा श्रवण गर्नको लागि जति दिन सुने पनि हुन्छ। भागवतको कथा त यस्तो प्रसङ्ग छ महाराज, यदि हजुरले भागवतको ग्रन्थलाई लिएर कथा वाचन गर्न बस्नुभयो भने 7 दिनमा त यदि विस्तारसँग सुनाइयो भने महात्म्यमै 7 दिन बित्छ। महिनौसम्म पनि भागवतको कथालाई वाचन गर्न सकिन्छ। किनकि भागवतको कथा कस्तो छ त भन्दा गूढ कथा छ। भागवतको कथा, भगवान श्री कृष्णको लीला चरित्र यदि गहिराईमा गएर डुबेर सुन्न सकियो भने यसलाई वाचन गरेर कहिले सकिँदै सकिँदैन। आज बिहान आनन्द होटलमा जहाँ म बसेको छु, दुई चारजना आमा बुबाहरू भेट्नको लागि आउनुभयो। वैसे मलाई थाहा छ हजुरहरू सबैलाई मसँग भेट्न कुरा गर्न मन लागेको छ। हिजोदेखि म हजुरसँग भेट्न पनि सुरु गरिसकेँ। जसलाई भेट्न मन लाग्छ, कुरा गर्न मन लाग्छ, त्यहाँ आउन सक्नुहुन्छ।
आज बिहान आमा बुवाहरू आउनु भएको थियो र उहाँहरू भन्दै हुनुहुन्थ्यो कि देवीजी, भागवतजीको कथा अत्यन्त आनन्द आएको छ श्रवण पान गरेर। र दुःखको कुरा यो हो कि हजुर भोलि जानुहुन्छ। आज कति दिन भयो कथाको? हजुर 6 दिन भयो। भोलि कति दिन? 7। र अत्यन्त दुःख मान्दै भन्दै हुनुहुन्थ्यो 7 दिन भोलि जानुहुन्छ हजुर। मैले भने मैले काठमाडौँको लागि पशुपतिनाथमा भएको यस महायज्ञको लागि केवल 7 दिन होइन 11 दिनको टाइम लिएर आएको छु। यो शब्द सुन्ने बित्तिकै उहाँहरूले भन्नुभयो अब चाहिँ अलिक प्राण आए जस्तो भयो। यो श्रद्धा, यो प्रेम, भगवानको कथाप्रति कति रुचि रहेछ। र कतिजना भन्दै हुनुहुन्थ्यो हजुरको मुखबाट कथा श्रवण पान जस्तो प्रकारले हजुरले गराउँदै हुनुहुन्छ, बडा आनन्द आइरहेको छ, यो टाइम नै नबितोस् जस्तो लागिरहेको छ। यति धेरै माया गर्नको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अच्छा, एउटा खुशखबरी बताऊं? हाँ कि ना? सुन्न चाहेंगे? हजुरको प्रेम मलाई यति धेरै मिलेको छ, यति धेरै। मलाई थाहा थियो कि नेपाल गएपछि मलाई हजुरहरूले माया गर्नुहुन्छ होला भनेर थाहा थियो है। तर यहाँ आइसकेपछि जति सोचेको थियो, जति कल्पना गरेको थियो, त्योभन्दा पनि धेरै अपार माया पाइयो। र म त सधैँभरि भगवानको कृपा यति धेरै छ म माथि। म सधैँभरि आफ्नो जीवनको हर उपलब्धिलाई आफ्नो प्रयास र आफ्नो मेहनत मान्दिनँ। हुनसक्छ मैले पनि केही मेहनत गरेको होला, तर जे भइरहेछ भगवानको कृपाले नै भइरहेछ। जबसम्म भगवत कृपा मनुष्यमाथि हुँदैन तबसम्म त्यो केही पनि गर्न सक्दैन। भगवानको कृपा यदि भयो भने बोल्न नसक्ने लाटोले पनि बोल्न थाल्दछ। भगवानको कृपा भयो भने कान नसुन्ने व्यक्तिले पनि कान सुन्दछ। भगवानको कृपा भयो भने अज्ञानीले पनि सबै व्यक्तिलाई ज्ञान दिने सामर्थ्य प्राप्त गर्दछ भगवत कृपा। र खुशखबरी यो हो, बहुत समय पहले म नेपाल आउँदा एक दम्पतिसँग भेट भएको थियो। उहाँहरूको विवाह भएको 8-9 वर्षसम्म सन्तान सुख भएको थिएन। मसँग कुरा भयो, मेरो कथाहरू सुन्नु हुँदो रहेछ र हजुरहरूले पनि सुन्नुभएको होला। युट्युब च्यानलमा धेरैवटा कथा प्रसङ्गको माध्यमबाट पद्म पुराण, मनुस्मृति, श्री शिव महापुराणबाट निकालिएको धेरैवटा उपायहरू पनि युट्युब च्यानलमा छ। उहाँहरूले त्यो कथाहरू सुन्नु हुँदो रहेछ। सन्तान सुख थिएन, अत्यन्त दुःखी हुनुहुन्थ्यो। मैले केही साधन बताएको थिएँ, त्यो गरेको, त्यो आफ्नो जीवनमा धारण गरेको नियम पालना गर्नाले त्यसपछि म गइहालेँ। उहाँको ठिक 10 महिनामा पुत्र रत्नको प्राप्ति भयो र उहाँहरूको सत्सङ्कल्प भएको छ, उहाँले सङ्कल्प लिनुभएको छ। सायद 3-4 महिना पछि यही काठमाडौँमा उहाँहरूको माध्यमबाट उहाँहरू नै यजमान बनेर परीक्षितको रूपमा विशाल श्रीमद् भागवत महापुराण यही काठमाडौँमा आयोजन हुनेछ। यसको अर्थ हो 4 महिनापछि फेरि हजुरलाई भेट्न म नेपाल आउनेछु। एक बार जोड से बोलो न, बोलो नेपाल आमाको, मातृभूमि नेपालको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ कि राजन, हजुरको प्रश्नलाई सुनेर मलाई अत्यन्त आनन्द आएको छ। आजकल व्यक्तिहरू के गर्दैछन्? निन्द्रया रीयते नक्तम व्यवायेन च वावया दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। रातभरि सुतेर गयो, दिन खाएर गयो। भगवानले हामीलाई मनुष्य देह किन दिनुभयो? हामी यो संसारमा किन आएका छौँ? हाम्रो काम के हो? हाम्रो लक्ष्य के हो? संसारमा आएपछि के कार्य गर्नुपर्दछ? हामीहरूले सब कुछ भुलिसक्यौँ। रात सुतेर बित्यो, दिन खाएर बित्यो, टाइम मिल्यो भने पनि अरूकै कुरा काटेर बित्यो। आफ्नो यो अमूल्य जीवनलाई अरूको कुरा काट्नमा व्यस्त नपार्नुहोस्। यदि थोरै पनि समय मिल्यो भने भगवानको चर्चा, भगवानको कथा प्रसङ्ग सुन्ने कोसिस गर्नुहोस्। यदि हजुरहरू दुईजना भेट हुनुभयो भने, हजुर र हजुरको अत्यन्त नजदिकको दोस्त मित्र भेट्नुभयो भने संसारको कुरा होइन, भगवानको कुरा प्रारम्भ गर्नुहोस्। जब वृन्दावनका गोपिनीहरू आपसमा मिल्थे, भेट हुन्थे, त्यो समय कुरा भगवानको हुन्थ्यो। संसारको, जगतको, कसले के खायो, कसले के लायो, कसले के भन्यो, यदि यो कुरामा हजुरले आफ्नो टाइम बर्बाद गर्नुभयो भने हजुरलाई केही प्राप्त हुँदैन। अच्छा, दिनभर कसैको कुरा काटेर हेर्नुहोस्, त्यसको बापत, त्यसको बदलेमा हजुरलाई के उपहार प्राप्त हुन्छ? हुँदैन नि। कसैको कुरा काटेको बदलेमा केही पनि प्राप्त हुँदैन। त्यसै कारण कसैको कुरा काट्नमा आफ्नो समयलाई व्यर्थ नफाल्नुहोस्। यो जीवन हामीलाई प्राप्त भएको छ। यहाँ त भनिएको छ भगवानको भजन गर्नको लागि टाइम हेर्नै पर्दैन। यदि कसैलाई भन्यो भने आमा टाइम बितिसक्यो, अब त भजन गर्नु, अब त कथा सुन्नु, अरे अहिले त कहाँ समय छ र। यदि सानो बच्चालाई भगवानको भक्ति गर्ने यदि भनियो भने त्यही बालककी आमा भन्छन्, अरे अभी त बालक सानो छ, स्कुल जानुपर्छ, पढाइ गर्नुपर्छ, भजन कीर्तन गर्ने त वृद्धावस्थाको काम हो, अहिले टाइम छैन। बिस्तारै त्यो बालक ठुलो हुँदै गयो, स्कुल गयो, बहाना बनाउँदछन् कलेज सकिएपछि भगवानको भजन गर्नेछौँ। कलेज पनि सकियो, त्यसपछि कहाँ टाइम छ, कसैलाई विदेश जानु छ, कसैलाई नोकरी गर्नु छ, जब गर्नु छ, घर चलाउनु छ, टाइम छँदै छैन। युवाहरूलाई अगर भनियो भने भजन गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, भन्दछन् अभी शादी विवाह होस् त्यसपछि फेरि बसेर भगवानकै सेवा पूजा गर्ने। विवाहपछि बच्चा होस् त्यसपछि त भगवानको लागि पुरा जीवन अर्पण। बच्चा भइसकेपछि फेरि पनि समय छैन, अहिले त बच्चा सानो छ, यो अलि ठुलो होस्, बोल्ने चल्ने हिँड्ने होस्, यसलाई स्कुल पठाऊ एकचोटि, फेरि त भगवानको कथा सुन्ने, आनन्दले तीर्थयात्रा गर्ने, भजन गर्ने, सत्सङ्ग गर्ने। अब त्यो बालक स्कुल पनि जान थाल्यो, त्यसपछि पनि फुर्सद छैन। बहाना मार्दा मार्दै मार्दा मार्दै वृद्धावस्था आयो। त्यसपछि भजन गर्ने कि भनेर भन्दाखेरि अब त कहाँ शक्ति छ र, न तीर्थ जान सकिन्छ, न बसेर कथा सुन्न सकिन्छ। कथामा गएर 4 घन्टा बस्ने पनि सामर्थ्य छैन, किनकि घुटनामा दर्द छ, घोडामा दर्द छ, 3 घन्टा बस्नै सकिँदैन, कहाँबाट कथा सुन्ने, हैन? बोलो न। वृद्धावस्था आयो, तर भगवान भन्नुहुन्छ, भगवानको माध्यमबाट म्यासेज आउँछ रे। जस्तो प्रकारले हजुरको फोनमा, हजुरको फेसबुकमा एउटा पनि म्यासेज आयो भने हजुर तुरन्त हेर्नुहुन्छ, रिप्लाई दिनुहुन्छ, दिनुहुन्छ कि नै? आफ्नो फेसबुकमा, इन्स्टामा आएको म्यासेजको रिप्लाई तुरन्त हामी गर्छौँ। तर भगवानले पनि म्यासेज पठाउनुहुन्छ। कस्तो म्यासेज? उहाँबाट सन्देश आउँछ, अब हजुर भजन गर्नुहोस्, मृत्यु नजदिक आइसक्यो, बाल सफेद हुन्छ, कपाल फुल्छ, सेतो हुन्छ। यो एउटा सबैभन्दा ठुलो म्यासेज हो रे, सन्देश हो भगवानको माध्यमबाट। तर आजकलका प्राणीहरू कहाँ मान्छन् र? यदि कपाल सफेद भयो भने हामी कलर गर्छौँ, कोही लाल, कोही पीला, कोही हरा, कोही काला। आमाहरूले त यहाँ उपस्थित धेरै आमाहरूले कालो हालेर आउनुभयो होला। अच्छा, को कोले हाल्नु भएको छ हात उठाउँ त। क्या बात है, क्या बात, जोरदार ताली बजाओ कालो हाल्ने माताजीहरूलाई। अच्छा, यो कुरा कपालमा कालो हालेछ हाले छैन, यो कुरा नि धेरै मान्छेले लुकाउन चाहन्छन्, तर हजुरहरू धन्य हुनुहुन्छ। क्या बात है, अपनी सच्चाई आपने बता दिया। गरेको कुरा लुकाउन के को लाज हैन, बताउन के को लाज? हजुरले लुकाउनु भएन। प्यार से बोलो।
राधे राधे।
कपाल फुल्नु पनि एउटा मेसेज हो। अब त हजुरको बाल सफेद भयो, बसेर भगवानको भजन गर्नु, तर पनि मनुष्य मान्दैनन्, कालो कलर हाल्छन्। एउटा घरमा एउटा पिताजी थिए र हजुरबाबा र बाबा दुईजना हुनुहुन्थ्यो र सानो नाति पनि थियो। अब बाबा र हजुरबाले कटौरीमा कालो लिएर, ब्रस लिएर लगाउँदै हुनुहुन्थ्यो बालमा, कपालमा। दुईजना बसेर सेतो कपाललाई कालो बनाउँदै हुनुहुँदो रहेछ। और त्यहीँ नाति पनि आएछ, उसले चाहिँ एउटा कटौरामा सफेद कलर घोलेर ल्याएछ, सेतो कलर, अनि उसले पनि लगाउँदै रहेछ। त्यो दृश्य देखेर बाबा र हजुरबाले भन्नुभयो, अरे बालक, तिमीले सेतो किन हाल्दैछौ? हाम्रो त कपाल फुलेर हामी कालो गर्दैछौँ। तर त्यो बालक भन्दछ, पिताजीले पनि सेतो कपाललाई कालो बनाउँदै हुनुहुन्छ, हजुरबाले पनि आफ्नो सेतो कपाललाई कालो बनाउँदै हुनुहुन्छ, र मेरो त पहिल्यैदेखि कालै कपाल छ, म त सानै छु, मेरो सफेद भएकै छैन। म सेतो कलर आफ्नो कालो कपालमा सेतो यसै कारणले हाल्दैछु किनकि घरमा कोही त बुढो पनि देखिन पर्यो नि, सबै जवान देखेपछि कसैले त बुढो हुन पर्यो नि, हैन? घरमा वृद्ध बुजुर्ग हुन पनि अति आवश्यक छ, किनकि आज हामीहरू सबैजनालाई एकदम यङ देखिन मन लाग्छ। कसैले पनि स्वीकार गर्दैनन् कि हामी बुढो भयौँ। कसैलाई यदि एज थाहा भयो भने लाज हुन्छ, आफ्नो सही उमेर 50 साल भएपछि भन्दछौँ अहिले त 30 वर्ष भइयो, कहीँ असलियत सामने नआओस्। प्यार से बोलो। 50 सालकी आमाले कलर गरेर 30 सालकी बन्नुहुन्छ। तर महाराज, घरमा वृद्ध बुजुर्ग हुन पनि अति आवश्यक हुन्छ। यदि हजुर बुढो भइसक्नु भएको छ भने आफ्नो बुढापालाई देखाउन सक्नुहुन्छ, लाज मान्नुपर्ने आवश्यकै छैन, किनकि वृद्ध हजुरले आफ्नो मनले हुनुभएको होइन, यो सृष्टिको नियम हो। पहिला बालक सानो हुन्छ, बिस्तारै उमेर बढ्दै जान्छ, फेरि वृद्धावस्था प्राप्त हुन्छ। वृद्धावस्था लाज मान्नुपर्ने विषय होइन। वृद्धावस्था त वृद्ध व्यक्तिलाई त सबैले सम्मानको दृष्टिले हेर्छन्, सबैले सम्मान गर्छन्। र घरमा वृद्ध हुन पनि जरुरी छ। यदि हजुरको घरमा बुढा हजुरबा हजुरआमाहरू हुनुहुन्छ भने त्यो घरमा साक्षात भगवानको कृपा छ। जस जसको घरमा हजुरबा हजुरआमा निवास गर्नुहुन्छ त्यो घरमा साक्षात भगवानले कृपा गर्नुहुन्छ। तर आजकलका व्यक्तिहरू यदि घरमा बुढा हजुरबा हजुरआमा हुनुहुन्छ भने घरबाट निकाल्ने कोसिस गर्छन्। यदि चारजना दाजुभाइ छन् भने आपसमा झगडा हुन्छ, अरे बाबा आमालाई त राख, कान्छोले भन्छ जेठोलाई, जेठोले भन्छ माइलोलाई, माइलोले साइलोलाई भन्छ। किन? आमा बाबाले बाल्यावस्थामा हजुरलाई पाल्नुभयो, तर वृद्धावस्थामा लागिसकेपछि आमा बाबा बसेपछि सोफा फोहोर हुने पो हो कि, कहीँ बेडसिट मैलो हुने होला, हामीलाई चिन्ता लाग्छ। तर महाराज, जुन घरमा बुढा बुढी हजुरबा हजुरआमा निवास गर्नुहुन्छ त्यो घरमा कहिले पनि दुःख आउँदैन। किनकि बुढा बुढी व्यक्ति भनेको त साक्षात हामीहरूको माथि कृपा गर्नको लागि उपस्थित। जसको घरमा आफ्ना आमा बाबा हुनुहुन्छ त्यो व्यक्ति परम सौभाग्यशाली मानिन्छ। प्यार से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना।
राधे राधे।